त्यतिखेर यो फोटोहरू खिचिरहेको थियौँ यतिखेर चाहिँ। लसी बेबी पनि आइसक्यो आमाहरूसँग। अनि त्यसपछि म फेरि तल आँटिसक्यो है त।
पाओस् छोरी बुहारीहरूले भन्ने म चाहिँ धेरै
याद आइरहेको छ, झलझलको आइरहेको छ होइन। हेलो हेलो सबैजनालाई नमस्ते, सेवा रे सेवा। अनि हाम्रो समिन्दा युट्युब च्यानलमा चाहिँ फेरि पनि स्वागत छ होइन। अनि सबैजना आरामै हुनुहुन्छ होला होइन। अनि म पनि एकदमै आरामै छु। अनि आज चाहिँ मैले चाहिँ टक्क भान्साबाट नै भ्लग स्टार्ट गरेको छु होइन, किनभने मैले यहाँनिर खाना बसालिरहेको छु। अनि त्यहाँबाट भिडियो चाहिँ सुरु गरेँ होइन। अनि आज चाहिँ विशेष गरी 2083 साल वैशाख 4 गते चाहिँ आमाको मुख हेर्ने दिन परेको छ होइन। अनि सबैजनालाई आमाको मुख हेर्ने दिनमा चाहिँ सबैजनालाई आमाको मुख हेर्ने दिनको चाहिँ शुभकामना सबैजनालाई, अनि सम्पूर्ण आमाहरूलाई पनि, अनि सम्पूर्ण साथीभाइहरूलाई पनि। अनि त्यसपछि भात पनि उम्लिसकेछ, यसलाई खोलिदिनु पऱ्यो। अनि त्यसपछि आज चाहिँ अब सबैजना बिजी व्यस्त नै हुनुहुन्छ होला अहिले बिहान बिहानै होइन। अब आमाको मुख हेर्ने दिन भएको छ, त्यही भएर आमालाई खिलाउनका लागि, खुवाउनका लागि सबैजनाले आफ्नो ठाउँमा एकदमै रेडी गर्दै हुनुहुन्छ होला होइन। अनि म पनि खाना पसाल्दैछु। अब हाम्रो त विशेष त्यस्तो केही पनि छैन, किनभने अब हाम्रो चाहिँ अस्ति भर्खरै अब हाम्रो त भ्लग हेर्नुहुनेहरूलाई चाहिँ थाहा छ होइन, त्यस्तो भइरहेछ। त्यही भएर म चाहिँ आज खासै केही गर्दिनँ, त्यही खानु पिउनु यताउता मात्र हो होइन। अनि त्यस्तै छ। अनि म चाहिँ अब यहाँनिर खाना बसालिरहेको छु। अनि अब के कस्तो हुन्छ भिडियो चाहिँ हेर्दै गर्नुहोला है। अनि आगो चाहिँ टक्कसँग बल्दैछ अनि भात उम्लिँदैछ यहाँनिर मेरो। त्यसपछि मैले यो अचारको लागि आलु उसिनिसकेको छु। अनि आज चाहिँ म चाहिँ पुरी बनाउने भनेर यहाँनिर पिठो पनि मुसेर राखिसकेको, पिठो पनि बुनेर राखिसकेको छु। ल साथीहरू, मेरो चाहिँ एकदमै यो मासु चाहिँ मुसेर रेडी पारिसकेँ होइन। अब म चाहिँ यसलाई रोस्ट बनाउँछु। मुसेर रेडी भयो मेरो चाहिँ, यसलाई रोस्ट बनाउनु पर्ने छ। अनि मेरो चाहिँ अहिले चाहिँ सब्जी पाक्दैछ होइन, किनभने आज यहाँ टोइलेटको ढलाई पनि हुँदैछ नि त, त्यही भएर यो ढलाई गर्नेहरूलाई चाहिँ मासु र लौकाको सब्जी बनाइदिइसकेँ मैले। अनि खानाहरू पाकिसक्यो, यहाँनिर दालहरू पनि पाकिसक्यो। अनि यहाँ कराही चपको लागि, अनि त्यसपछि यहाँ किर्सालाले अचारको लागि काटकुट गर्दैछिन् होइन। अनि यहाँ सबै रेडी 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 भइरहेछ। यहाँ चपको लागि सबै आमा, यहाँनिर पुरीको लागि पिठो मुसेर राखेको छु, यहाँनिर उयोको लागि, रोस्टको लागि। ए अझै काम कति छ। अनि यहाँ तिल भुटिसकेको छ किर्सालाले, भुटेर पनि पिसिसकेको छ भनौँ न। अनि यहाँ काँक्रो यसरी काट्दैछिन् किर्सालाले चाहिँ। के गर्नु गाइस, ढिलो हुने पऱ्यो आज। ल मैले चाहिँ फेरि चपको लागि चाहिँ यहाँनिर तेल लाएर खराइसकेको छु होइन। अब चाहिँ चप बनाउँछु है त म। अनि चपको लागि यहाँ रेडी छ आटा, अनि त्यसपछि यो चप, ए आलु। त्योहरू चप चाहिँ सेतै छ, किनभने हामीले कलर सलर लाइनौँ होइन, त्यही भएर सेतै पाक्दैछ है त। यस्तै सेतै खानुपर्छ नि त है। पल्टाउनु बेला भयो, छैन होला हौ, भयो छैन होला। चटटट तरिकाले चाहिँ पाकिरहेछ है त हाम्रो आलु चप। हाम्रो आलु चप चाहिँ यतिको हुँदैछ है। ल बल्ल साथीहरू चप चाहिँ बनाइसकेँ मैले होइन। अब यहाँ अझै बनाउनु त टन्नै छ नि, अचार सचार बनाउने बाँकी छ, पुरी बनाउने बाँकी छ। यहाँनिर चाहिँ रोस्ट तार्दैछु म चाहिँ होइन। अब चाहिँ यतिको खरिँदैछ मासु चाहिँ मेरो। अब चाहिँ यहाँनिर हामी चाहिँ पुरीतिर लाग्यौँ होइन। अनि म चाहिँ बेल्दैछु। अनि यतापट्टि चाहिँ किर्सालाले पकाउँदैछ, यति यतिको फुल्लिँदैछ। ला तेल त, अनि तेल त यस्तो रहेछ नि, त्यही भएर त नफुल्लेको रहेछ त, कालो नकालो। अनि मासु पनि, ए आज त के साह्रो उयो भयो भयो, मासु पनि तार्दै गरेको। अनि पुरी यतिको पाक्दैछ है, यतिको भइरहेछ पुरी। ल फाइनली साथीहरू चिकन पाक्यो, चिकन रोस्ट पाकिसक्यो होइन, चिकन रोस्ट पाकिसक्यो। अनि चप पनि पाक्यो, अनि अन्डा पनि पाकिसक्यो।
अनि त्यसपछि यो अचारमा हाल्ने तिल पनि हामीले रेडी पारेर राखेको छौँ। अनि पुरी पाकिसक्यो होइन। अनि यो अचारमा हाल्ने आलु चाहिँ अलिकति कम्ती भएर यहाँनिर पाक्दैछ, यहाँनिर उसिन्दैछौँ हामी चाहिँ होइन। अब लगभग लगभग हाम्रो खानेकुराहरू चाहिँ सबै रेडी भइसक्यो भन्दा हुन्छ है। यति छ हाम्रो खानेकुरा चाहिँ। साथीहरू, हाम्रो आमा चाहिँ रेडी भइसक्नु भएको छ होइन, रेडी भएर बसिराख्नु भएको छ। अब म पनि रेडी भइसकेको छु। ल अब चाहिँ सबैजनाले होइन आमाको मुख हेरिसक्नु भयो होला। म चाहिँ भर्खरै हेर्दैछु किनभने ढिलो ढिलै भयो होइन बकेतुलाई गर्नाले। अनि यहाँ चाहिँ म दिँदैछु आमालाई। ल आमालाई अब यो के भन्छ, यो चाहिँ सगुन हो क्या, विशेष गरी सगुन हो यो है। अनि अब यो चाहिँ अब यसपालि केही भएन होइन, हाम्रो चाहिँ अब यसपालि केही भएन, त्यही भएर अब यसो यो चाहिँ फेरफारे मात्र हो आमालाई। ल
धन्यवाद।
हाम्रो आमा यतिमै खुसी।
फोटोग्राफरलाई धन्यवाद। यो सबै यो के अरे
ए फोटोग्राफरलाई पनि धन्यवाद अरे क्या।
माता औँसीमा दियो सबै दिएका मिठाईहरू फलफुलहरू होइन, यो सगुनहरू खाउँ। 82 सालमा 82 साल त यत्तिकै गयो होइन, हाँसी खुसीले गयो। अब 83 साल पनि यसरी नै जाओस् है हाम्रो।
82 साल चाहिँ एकदम दुःखले नै गयो भनौँ न, अब
अब भनौँ न, अब दुःख छोडिदिउँ न, त्यो दुःख बिर्सेर पनि अब त्यो दिन त्यस्तो खालको 82 सालको नहोस्, 83 साल चाहिँ हाँसी खुसी एकदम सुख शान्ति नै होस् है भन्ने धारणा लिएको छु मैले।
दुःखले गयो। त्यस्तो नहोस् है, 82 सालको जस्तो
सबै हाँसी खुसी रहौँ।
अनि सबैजना आमाहरूलाई के भन्न चाहनुहुन्छ आमाले? सबैजना आमाहरूलाई क्या, देश बाहिर
सबै आमा बुवा सबैलाई यही हाँसी खुसी भएर सबै यसरी माता औँसी खुवाओस् छोरी बुहारीहरूले भन्ने म चाहिँ धेरै के अरे पशुपतिनाथसँग प्रार्थना गर्दछु। र मेरो देश विदेश भएको मेरो छोरा बुहारी दिदी छोराछोरीहरू सुख शान्ति होस्, राम्रो होस्, जे चिताएको छ त्यही राम्रो गरी पुगोस्।
चाहिँ फोटो सोटो खिच्ने आमाहरूसँग। अनि त्यसपछि म फेरि तल माइततिर जानुपर्ने छ किनभने आज मोमो। साथीहरू अब चाहिँ हाम्रो आमाले यसो सगुनहरू हो होइन। अनि अब चाहिँ हामी बाहिर फोटो खिच्नलाई जान्छौँ। अनि सबैजना बाहिर देशमा रहनुहुने होइन, देश विदेशमा बाहिर भित्र अब जताततै छरिएर रहनुहुने सम्पूर्ण होइन नेपाली आमाहरूलाई चाहिँ एकदमै आमाको मुख हेर्ने दिन हाम्रो सासु बुहारीकै तर्फबाट होइन आमा, के भन्न चाहनुहुन्छ?
यस।
सासु बुहारीकै तर्फबाट चाहिँ एकदमै सबैजना देश विदेशमा रहनुहुने तुम्मा काका ए तुम्मा काकीहरू सबैजनालाई चाहिँ अब जो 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 कोही पनि अब सबैजना होइन दिदी बहिनीहरू सबैजनालाई चाहिँ एकदमै सम्झी पनि रहेको छु होइन, बाहिर रहनुहुने सम्पूर्णलाई। अनि सबैजनालाई आमाको मुख हेर्ने दिनको चाहिँ विशेष शुभकामना, एकदमै आमाको मुख हेर्ने दिनको चाहिँ शुभकामना छ सबैजनालाई है। त अब हामी चाहिँ बाहिरतिर फोटो खिच्न जान्छौँ। आमा के भन्न चाहनुहुन्छ उता?
धन्यवाद सबैलाई, एकदम ह्याप्पी मदर्स डे, यानि कि आमाको मुख हेर्ने दिन, आमा औँसी, आमालाई खुवाउने दिन। बस।
बास है, अब सक्यो। साथीहरू हामी चाहिँ बाहिर पनि फोटो खिच्न गयौँ, बाहिर पनि फोटो राम्रो आएन। अनि यहाँनिर आएर खिच्यौँ, यहाँनिर पनि राम्रो आएन। के हो यस्तो, म त मध्याह घाम भएर हो कि न के भएर है। अनि यहाँनिर आमा र कृषला चाहिँ अब यहाँ लुगा खोली खोलो गर्दै हुन्छ, यहाँ लुगा खोली खोलो गर्दै हुनुहुन्छ। ल है साथीहरू, अब चाहिँ म माइत हिँड्दैछु होइन, एकदम टन्टलापुर घाम छ, देख्न सक्नुहुन्छ। अनि म चाहिँ एकदमै दुई खुट्टे कारमा चाहिँ हिँड्न लागिरहेको छु होइन। मेरो सामानहरू चाहिँ सबै रेडी छ। अब चाहिँ म जान्छु है त, तलै पुगेर भेटौँला, हेर्दै गर्नु होला है त। ल फाइनली साथीहरू, म चाहिँ माइत घर आइसकिसकेँ। अब कोसेली अब ल्याएको मैले होइन, मेरो छोरा आएर मेरो छोराले आफै खोल्छ क्या। मेरो छोरा चाहिँ अस्ति नै आएको थियो नि त 2-3 दिन। अनि मेरो प्यारो भदैलाई चाहिँ बल्ल भेटेँ, मेरो प्यारो भदैलाई चाहिँ। काले काले कालु कालु त अर्कै चेन्ज भएछ हौ, कपाल काटेर त अर्कै पो भएछ हौ मेरो कालु त। ऊ हेर्दैछ।
सबैलाई बाँड्देऊ दिदी।
अनि हाम्रो मामुको अवस्था चाहिँ यस्तो छ, के हो अनि आज?
कुसे औँसी के हो? अब हेलो हेलो भनिदेऊ, हेलो भनिदेऊ, हेलो भनिदेऊ, हेलो भनिदेऊ। कालेलाई। ल म चाहिँ फाइनली आइसकेँ होइन। अब मेरी आमालाई चाहिँ अब केही छैन त्यस्तो विशेष खानेकुराहरू होइन। अब अघि खानेकुराहरू मैले भिडियो गरिसकेको छु होइन। अनि यो एउटा मामु लिनुहोस् तपाईँको खानेकुरा।
मैले के बोकी बस्नु पर्यो?
अनि यो पनि तपाईँलाई हो, लिनुहोस्।
के भातिजा ऊ कालेले पनि देखाउँदै आइज भातिजा खानु।
भातिजाको होइन, कालो पनि आउनु। अनि ल यो पनि लिनुहोस् मामु।
अँ, त्यो काले पनि ल्याइदिएछ।
अघि नै सबै देखिसक्नु भएको छ होइन, त्यही भएर मैले चाहिँ अब पोको पोको बनाएर ल्याएको छु। ल यो पनि लिनुहोस्।
सब्जी त खोइ आफू नै बेच्नु पर्ने छ हौ।
अनि हाम्रो काले चाहिँ बोजूकै साथमा आएर बसेको अरे हो हाम्रो काले। अनि ल यो पनि यति लिनुहोस्। अनि अर्कोले अस्मिक उयोले एप्पलले एप्पल।
कालीले समाउँछ अरे।
ल ल यो पनि लिनुहोस्।
आम्मा कस्तो ल्याएछ।
अब सबै कालोलाई थाप्ने अरे हो कालेले। ल हाम्रो मामुलाई चाहिँ यसो फेरफारे लुङ्गी। हाम्रो मामुले चाहिँ कुर्ता सुरुवालहरू लाउनुहुन्न, त्यही भएर यो चाहिँ लुङ्गी।
यो जुत्ता देखा।
हेर्नुहोस्।
हेर्नु न, खानु थालिसक्यो।
ल अब माइलीको दे. ल मामु अब ह्याप्पी माता तीर्थ औँसी है।
एउटाले सुरु गरिसक्यो यसपालि।
अब सधैँ खुसी हुनु होइन, दुखी कहिले नहुनु, एक्लो फिल कहिले नगर्नु।
खा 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 खा।
हामी छोराछोरीहरू यत्रो धेरै छौँ होइन, किनभने अब यस्तै भयो होइन, जिन्दगीमा यस्तै रहेछ दुःख सुख होइन।
ए हो र भन्न।
अब पोहोर त यो बेलामा हाम्रो बुवा पनि हामीसँगै हुनुहुन्थ्यो होइन।
ल लगा ल। लगाउँछेस्?
अब के भन्छ, अब हामीसँगै नै हुनुहुन्थ्यो। पोहोर चाहिँ अब सँगै सबैजनाले मनाएको थियौँ होइन, बुवा पनि हुनुहुन्थ्यो। अनि त्यो केक सेक कटिङ के के गऱ्यौँ।
तेरो बाबुको टाउको भन्नु।
अब यसपालि त अब यस्तै हो होइन, बुवा पनि हुनुहुन्न, अब के गर्ने, यस्तै हुँदो रहेछ जिन्दगीमा होइन।
ए यस्तो पनि हुँदो रहेछ।
अब
ए
त्यही हो, अब धेरै धेरै उयो गर्नु हुँदैन होइन, उयो भइहाल्छ, इमोसनल भइहालिन्छ होइन। अब पोहोर चाहिँ यतिखेर हामी चाहिँ पुरा रमाइलो गरिरहेको थियौँ नि त पोहोर चाहिँ।
यहाँ
अनि यसपालि चाहिँ यस्तै भयो होइन, सबैजना उयो भइहाल्छ क्या, बुवाको कुरा गर्ने बित्तिकै अब उयो भइहालिन्छ होइन। किनभने अब पोहोर चाहिँ यतिखेरै अब यो फोटोहरू खिचिरहेको थियौँ यतिखेर चाहिँ होइन, सँगै थियौँ नि त बुवा हामी। अब यसपालि चाहिँ यस्तै भयो होइन, एकदमै दुःख लाग्छ।
ए हेर्नु न, यो पिङ्क कलर छ, पर्पल छैन।
दिनु परेछ नि, दिन्छ नि, आफ्नो मान्छे हो नि त।
तोरीले।
छोरीहरूले पकाएर दिनुपर्छ।
बोल्दा बोल्दै इमोसनल भएँ होइन अघि चाहिँ म। अब बोल्दा बोल्दै क्या याद आइहाल्छ होइन बुवाको, अब जतिखेर पनि याद आइरहेको हुन्छ नि त। अनि जतिखेर पनि याद आइरहेको हुन्छ। अनि यतिकै अब यस्तै हुँदो रहेछ क्या पोहोर अब यही ठाउँमा बसेर होइन, यहाँनिर बसेर सबैजनाले केक काटेको हो नि त। बुवा पोहोर त बुवा पनि हुनुहुन्थ्यो नि त। अनि आमा बुवा सबैजना बस्यौँ, केकहरू काटेर खाइतुलाइ गरेको होइन। एकदमै याद आइरहेको छ, झझल्को आइरहेको छ होइन। अघि पनि त्यहाँनिर बोल्दा बोल्दै आमाको छेउमा अब दुःखी नहुँ, आँसु नदेखाउँ भन्दा भन्दै पनि होइन, एकदमै इमोसनल भइहालेँ, आँसु आइहाल्यो होइन। अब मान्छेको जीवनमा यस्तै हुँदो रहेछ क्या, कुन बेला के हुन्छ थाहै नहुँदो रहेछ होइन। अब हाम्रो बुवा यस्तो हुन्छ जस्तो लागेकै थिएन होइन। अब एकैचोटि हट्टाकट्टा मान्छे होइन, अब एकैचोटि यस्तो हुनुभयो होइन। अब राम्रो मान्छे होइन, एकैचोटि यस्तो भयो। मान्छेको जिन्दगी जीवनमा एकैछिनमा के हुन्छ कसो हुन्छ केही थाहा हुँदैन रहेछ होइन। त्यही हो, अब यहाँ आएपछि त्यही हो झझल्को, अब एकदमै याद आउँछ नि त। अब पोहोर अब माता तीर्थ औँसीमा आउँदाखेरि बुवा आउनुहुन्थ्यो होइन। मनलाई सम्हाल्नु खोज्यो होइन, आफू दह्रो हुनु खोज्यो, र पनि मन मान्दैन क्या, एकदमै मन मान्दैन होइन। त्यही हो, अघि पनि बोल्दा बोल्दै आँसु परेर आइहाल्यो होइन। यस्तै हुँदो रहेछ, अब यस्तै छ। अनि उता पर भित्र चाहिँ बहिनीहरूले मोमो बनाउँदैछन् होइन। अब म चाहिँ त्यतैतिर लाग्छु।
किनभने मैले पनि सघाउनुपर्छ त्यहाँनिर। हेर्दै गर्नु होला होइन, अब जे जस्तो भए पनि। अनि लसी बेबी पनि आइसक्यो। अनि काले र लसी बेबी चाहिँ मिली मिली के खाएको, मिली मिली के खाएको मेरो भदाइ ल मेरो छोरीले के खाएको मेरो भदाइ? मिली मिली कहाँ जाने अब? तिनजना मिली मिली कहाँ जाने? ओहो, स्टाइल गर, स्टाइल स्टाइल अब के हो? कालु यता हेर, कालु आ, मेरो हात पक्र ल, मेरो हात पक्र। ए, चप्पल खै, यसको चप्पल लगाइदे। डगीहरू यहाँको यत्रो यत्रो भएछ, सेतीको साथीहरू डगीहरू।
त्यहाँको के कुकुर मऱ्यो सानो?
यहाँ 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 फेरि अर्को छ है यहाँ।
ल फुपू, त्यहाँको के कुकुर मऱ्यो सानो?
हजुर, छैन छैन, मलेको छैन मेरो। काले त पुरै हिँड्ने भइसकेछ है अमन्ता। ए, पुरा हिँड्ने पो भएछ त, घोप्टी घोप्टी। यहाँ चाहिँ प्याज कटिङ हुँदैछ है, मोमो खानु पर्ने। यता हाम्रो फुपू हुनुहुन्छ, यता पनि फुपू हो, फुपू नै हुनुहुन्छ यता पनि, होइन फुपू?
होला।
अनि यता कुरा कप्चातिर उता मोटा मोटा पनि हुनुहुन्छ, मोटा मोटा भाउजूजीहरू। फेरि बारीतिर टमाटर टिप्न पठाएँ। अब यहाँनिर अकबरे पनि क्या दामी फलाउनु भएछ हौ फुपूले त। अनि यो वन धनियाँ रहेछ होइन, खोर्सानीहरू फल्दैछ। कहाँ हो फुपू? सानो कि ठुलो? ए मसिनो पो। म त ठुल्ठुलो टमाटर पो होला भनेको त।
सक्यो नि अस्ति।
यहाँ चाहिँ अचारको लागि टमाटर सिला गर्नु पठाइरहेछन् मलाई चाहिँ यहाँ। अनि त्यही भएर आउनै पर्यो होइन, अब ढिलो आएपछि। सबैले प्याजहरू काटकुट गर्दैछन्। अनि ठुलो टमाटरले यहाँ चाहिँ फेरि कति सानोमै कोला फलिरहेछ क्या यहाँ हाम्रो ठुली फुपूहरूको कोला। ल साथीहरू, अब चाहिँ हाम्रो यहाँ मोमोको लागि किमा मोल्दै हुनुहुन्छ, एक बोल छ यहाँ चाहिँ हाम्रो भाउजूजीले चाहिँ मल्दै हुनुहुन्छ, हाम्रो भाउजूले। अनि यहाँ सुनिताको लागि बनाउँदैछ। घुस्रिनु पर्ने है काले, काखमै घुस्रिनुपर्छ। अँ काले काखमै घुस्रिनुपर्छ। अँ खै। अनि अब चाहिँ हाम्रो डल्लो डल्लो बनाएर सुरु हुँदैछ। यता सुनिताले मुजा बनाउँदैछ। अब मुजा बनाउनु चाहिँ यसलाई मात्र आउँछ, हामीलाई आउँदैन होइन, त्यही भएर बनाउँदैछिन् यता चाहिँ। ओइ झिङ्गा पनि भन्किन्छ त यार। ल मोमो चाहिँ यसरी बनिँदैछ यहाँनिर, यति भइसक्यो। अनि यता केटाकेटीहरू पनि र्याउ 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 आउँछन्। अनि यहाँ बेल्दैछिन् बुवाले, अनि म पनि बेल्दैछु। म चाहिँ फेरि मुख मात्र पड्काएर बसेको होइन, बेल्दै पनि छु है। हेलो दाजु, उता फेरि अर्कै तालमा लडिरहेछन्। ल है साथीहरू, यहाँ चाहिँ मोमो पाक्दैछ होइन, दुई ठाउँ पाक्दैछ, यता पनि पाक्दैछ, यता पनि पाक्दैछ, दुई ठाउँ। किनभने यो दुई घरले नै खाएको मोमो हो नि त, त्यही भएर खै मजाले पाकिरहेछ है। यहाँ चाहिँ अब मोमोको भारी लाउँदैछिन् मानिला सुब्बाले। अनि यहाँ पनि पाकिसकेछ मोमो, भेज मोमो चाहिँ पाकेछ यहाँ। भेज चाहिँ किन बनाएको भन्दा चाहिँ हाम्रो साइली बहिनीले चाहिँ खाँदैनन् मासुको, त्यही भएर भेज बनाएको सुनिताले। साथीहरू, यो पसलमा भए यसले 10-20 हजार चाहिँ, 20,000 भन्दा त ज्यादै साट्थ्यो होला यतिले होइन। यस्तो धेरै यस्तो धेरै मोमो बनाउँछौँ हामी चाहिँ होइन। अनि यहाँ चाहिँ अब कोक सोक पनि खनाउँदैछौँ।
तैँले कोक ल्याइदिस् त भाइलाई, कोक खान्छु भन्ने।
स्वामी फेरि खाने मोमो? के भयो, सुत्ने?
अरे भाइलाई के लगिदिने भनेको त।
Oh my God, मेरो मोमो। यता मोमो खाइसिँदै हुनुहुन्छ।
मम्मा, अनि यता, अनि काले।